हेलो नमस्ते सबैलाई र welcome छ मेरो युट्युब च्यानल चिना गुरुङ भिजुअल भोइसमा। र आज म फेरि यो नयाँ भ्लग तपाईँ सामु लिएर आएको छु है। आजको यो भ्लग चाहिँ यो मेरो आफ्नै घरको है, यो करेला हार्भेस्टिङको टाइम भइगयो, त्यसैको भ्लग हो यो है। अब चाहिँ हामी चाहिँ करेला टिप्न लाग्दैछौँ है। ल हामी चाहिँ यो करेला चाहिँ सबैभन्दा ठुलो बडेमानको करेला यही हो कि हो है अहिलेको। यो हामीले यो जुन चाहिँ यो हार्भेस्टिङ अहिले चाहिँ यो करेलाको टिप्न लागेको है। पहिला पनि टिपेर खाइसक्यो, तर चाहिँ अहिले चाहिँ हामी चाहिँ धेरै मात्रामा एकैचोटि टिप्न लागेको चाहिँ अहिले हो है।
Yanam achili. Yaralama.
माथि माथि हुन्छ।
अब म्याडम टिप्ने तर्खरमा हुनुहुन्छ है उहाँ चाहिँ। यो टिप न यो। यता हाम्रो बजै पनि बसिराख्नु भएको छ है। हाम्रो बजैले हामीलाई ल हेर्नुहोस् है, यहाँ अब यतिको चाहिँ यो बकेट यति चाहिँ हामीले चाहिँ टिपिसक्यौँ है। अझै पनि टिप्ने अवस्था जारी छ है। Hello Mister Henry, ओइ, what are you doing? Huh? Huh? यो पुरै यो झ्याङ झ्याङमा कता कता चाहिँ अब चाहिँ लुकेर बसेको करेला है। इजु वा? इजु थुङ्गो, थुङ, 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 जम्मै थुङ त। अहिले चिन्ता हाल्दा चाहिँ के हो?
साह्रो प्यातेन।
ओइ, कति ठुलो हो यार। यो त घिनौला पनि निस्क्यो है ल। तोइ आएको ले, तोइ आउँदैन, तोइ आनी।
यो घिरौँला पनि बजे मजासँग बसेर हामीलाई कराउँदै बसिरहनु भएको छ। हाम्रो बजे हामीलाई गाइडलाइन इन्स्ट्रक्सन है, हामीलाई चाहिँ निर्देशन दिने है। अनि एकदमै हामीलाई चाहिँ हाम्रो कामहरूप्रति हामीलाई चाहिँ एकदमै यहाँ घिरौँलाको पालो अब है। ल
कमीलाई।
अरू त यहाँ सानो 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 रहेछ। यो पछाडि के हो हिजो?
भयो मात्रै।
यहाँ अरू पनि निकै नै है अझै फल्दै गरेको अवस्था छ। अलि सानो सानो छ है। हामीले एकैचोटि सबै अलि सानो सानोलाई चाहिँ छोडाउँ भन्ने हाम्रो चाहिँ विचार हो अहिले है। ल तपाईँ देख्न सक्नुहुन्छ है, अझै सानो सानो थुप्रै छ। यो माथिको टिप न उ त्यो अगाडिको। ल यहाँ माथि माथि अड्काएर राखेको पनि तल झारी झारी है। अब ल यो पनि ठुलै छ नि, यो पनि ठुलै छ।
कुही छ कि कुही छ होला यो त।
यहाँ क्याप्सिकम पनि टिप्ने अवस्था भइसकेको छ है। ल
ल।
यो चाहिँ पछाडिको भागमा यो लगाएको है। यहाँ चाहिँ त्यति ठुलो अवस्थामा, त्यति धेरै अवस्थामा चाहिँ फलेको छैन। यहाँ पनि टिप्दैछौँ है। यतातिर पनि छ हाम्रो करेलाको है, अनि घिरौँलाको बोटाहरू। यो पनि टिप्दै कि त्यो
बढ्छ कि?
बढ्छ बढ्छ, बढेर भरे कुहियो भने यतातिर झन् यतातिर हेर्दै हेर्दैन हामीले। ल यता पनि यतिको चाहिँ हामीले चाहिँ करेला निकाल्यौँ है। यो मकै है, मकैको अवस्था यस्तो छ है। पुरै हावाहुरी पानीले पुरै मकै यस्तो ढलाएर चाहिँ है क्षतविक्षत पारेको छ है। मकै चाहिँ अब अहिले चाहिँ पोलेर खाने लायकको भइसकेको छ। यो घरमा पालिएको केही गिरिराज कुखुरा है, कुखुराहरू है। यसमा चाहिँ भाले भाले बढी परेको रहेछ अहिले यसपाली है। हेनरी कम here, यहाँ जा, यहाँ जा, यहाँ जा, यहाँ जा हेनरी। बस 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 बस, हात दे हात दे हात हात दे हात दे हात दे हात दे हात दे छोड, हात दे हात दे हात दे। हेनरी ल, he Henry है। ओइ ढाडे छ है यो, ढाडे एकदमै ढाडे। तँ तोरो आमा फेरि भित्ती मकै ढलिया पछि तोताउँदो यो हो सु ओए पहिले ढलिया बे
त्यसले काँधे डालिन्दी
त्यसलाई ढलिएको दि।
त्यसलाई त खै लिगु भेट्यो खलो।
ठुलो सबभन्दा ठुलो त यही छ होला है। ल यतातिर यो पनि भइगयो है। कति किलो छ होला यो? यसको साथमा यहाँ तिनवटा बडे मानको घेौलाहरू है, कमिला है, यो क्याप्सिकम है। यो बडी चाहिँ हिजो टिपिसकेको थियो हामीले है, त्यही भएर चाहिँ बडी खास नआउनु। यो चाहिँ आजको हाम्रो चाहिँ घेरौँ। ल आजको हार्भेस्टिङ है, यो करेलाको हामीले चाहिँ आजको लटको करेला टिपेर हामीले यतिको करेला भयो है। ल आज हामी चाहिँ मकै पोलेर खाने है, यो बारीको मकै है। अहिले चाहिँ पोलेर खाने ठिक्कै अवस्था भएको छ। त्यसैले आज हामी चाहिँ यो मकै अहिले भाँचेर अब
के गर्छ त? तैँले के थाहा छैन।
ल आज चाहिँ पोलेको मकै खाइने भयो है। अहिले चाहिँ अब बजारमा ठाउँ ठाउँमा निकै ठाउँमा देखिन्छ अब पोलेको मकै राख्ने है। कति पर्दो रहेछ कुन्नि थाहा भएन है। अब आफ्नै घरको खाइन्छ अब। स्वादिष्ट मकै है। यो हेर्नुहोस्, यो चाहिँ कलिलो कलिलोहरू छ है अलि है। आज चाहिँ सधैँ दिनमा चाहिँ पानी परेर चाहिँ झरी पर्ने कहिले के हुने है। पहिलेदेखि नै निकै पोलेर खाने भन्ने विचार गरेको हो, तर चाहिँ झरी परिहाल्ने। आज चाहिँ दिन चाहिँ राम्रो भएको छ, पानी परेन है। त्यही भएर आज चाहिँ हामीले पोलेर खाने विचार गऱ्यौँ है। यो पोलिसकेको हो? भयो यो?
कहाँ हुने?
छैन, अझै पोल्नुपर्छ। दाउरा अझै हाल्नुपर्छ के हो है?
यसरी कलिलो रहेछ, उताको पोलेको, उताको ल्याएको, यहाँको छिपेको छ कि हो।
ल अब अघि त बाहिर बाहिरबाट पोल्यो होइन, बाहिर बाहिरबाट अलिअलि पोल्यो। अब चाहिँ मेन चाहिँ अब चाहिँ भित्रकोलाई अब चाहिँ त्यो अब बाहिरको चाहिँ बोक्रा निकालेर अब यो भित्रकोलाई चाहिँ बिस्तारै रापमा पोल्ने है।
त्यसरी कलिलो रहेछ।
अलिक कलिलो रहेछ, अलिक छिपेको निकाल्नुपर्छ नि त यार,
छिपेको त कसले खान सक्छ त नि? मकै मकै खान आएछ भने सबैले तल भाउजै।
धेरै छिपेको होइन। ल अब चाहिँ बाहिरको बोक्रा पोलिसकेपछि अब यो भित्र बिस्तारै रापमा पोल्दै है। कालो भयो कि हो, हुन त अलिक पाक्नुपर्छ फेरि पेट। ल अब चाहिँ यो मकै चाहिँ खाने अवस्थामा भइसकेको छ। हामीले बिस्तारै रापमा यसलाई पोलेर अब चाहिँ मकै चाहिँ कस्तो रहेछ यो सिजनको अब यो मकै है। हामीले चाहिँ फर्स्ट लट हो, अहिले चाहिँ फर्स्ट टाइम हो हामीले यो मकैलाई चाहिँ पोलेर खाँदै है। मकै अलिक कलिलो कलिलो नै पोलेर रहेछ के हो, हामीले मकैको टेस्ट गरिहालौँ। एकदमै अर्ग्यानिक मिठो टेस्ट है। ल यदि तपाईँ पनि कुनै यहाँ चाहिँ आएर चाहिँ मकै पोलेर खान चाहनुहुन्छ भने स्वागत छ तपाईँहरूलाई, आउन सक्नुहुन्छ है, आएर मकै टेस्ट गर्न सक्नुहुन्छ। ल
अलिक मिठो मकै